साहस र आजको कार्यक्रममा जे पर्ला पर्ला भनेर तपाईहरू जसरी आइदिनु भयो त्यसले हामी सबैको आत्मविश्वास साँच्चीकै बढेको छ र हामीलाई ठुलो बल प्रदान गरेको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी म नेपाल आर्ट फाउन्डेसनलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो चुनावको बेलामा एउटा फाउन्डेसन रन गरेर होइन, साँच्चीकै उहाँहरूको आँखामा राम्रो देखिएको उम्मेदवारको लागि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले स्वस्फूर्त रूपमा आफै प्रस्ताव गरेर, आफै अर्गनाइज गरेर, आफै प्रचार प्रसार गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो। उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यो हल मेरो बाल्यकालीन मित्र उद्धव थापा, जसलाई भैरव रिसालको शब्दमा भन्ने हो भने फुच्चाकालीन गुच्चा खेल्ने साथी, उहाँले यो हल हामीलाई निशुल्क उपलब्ध गराइदिनु भएको छ र साथमा अहिले तपाईँहरूलाई चिया र बिस्कुट पनि उहाँहरूले निशुल्क नै खुवाउनु हुनेछ। उद्धव थापालाई पनि म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु र उहाँको प्रेम र विश्वासलाई मैले धोका दिने छैन। उहाँको व्यक्तिगत स्वार्थ चाहिँ निश्चित रूपमा यसरी हल दिएर पूर्ति हुँदैन, तर उहाँहरूले देखाउनु, देशको लागि देखाउनु भएको प्रेम र सद्भावलाई चाहिँ म धोका दिने छैन भन्ने तपाईहरूलाई निश्चिन्त पार्न चाहन्छु। मेरा अग्रज साथीहरूले केही कुराहरू त राखिसक्नु भएको छ र मलाई मन लागेका केही आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु र त्यसपछि तपाईहरूको प्रश्नोत्तरको पालो त हुने नै छ र प्रश्नोत्तरमा मैले गएका केही समयमा अत्यन्त खरा, अत्यन्त कडा, अत्यन्त बाङ्गिएका, अत्यन्त सोझिएका, अत्यन्त प्रेमपूर्ण सबै किसिमका प्रश्नहरू मैले सामना गरिसकेको छु। त्यसो हुनाले तपाईहरूले पनि छाती फुकाएर पछि प्रश्न गर्न सक्नुहुनेछ। हामी यो देशमा राजनीति गर्ने मनस्थितिले अथवा राजनीति गर्नुपर्छ भन्ने तरिकाले तयार भएका थिएनौँ। हामी त्यसरी ग्रुम भएका पनि होइनौँ। हामी आफ्ना पेशा गरेर बसेका थियौँ। आफ्नो पेशामा हामीले इमानका साथ काम गरेका चाहिँ थियौँ। पेशागत दायराभन्दा बाहिर गएर हामीमध्ये कतिपयले सामाजिक कामहरू पनि गरेका थियौँ। र व्यक्तिगत रूपमा मैले भन्दाखेरि म थोरै तपाईहरूलाई मेरो पृष्ठभूमि पनि बताउन चाहन्छु, किनभने त्यो पृष्ठभूमि मेरो राजनीतिक यात्रासँग अब जोडिएको हुन्छ। म काठमाडौँमै जन्मेको हुर्केको व्यक्ति हुँ, तर मेरो धेरैजसो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो, जहाँ मैले मान्द्रोमा बसेर पढेको हुँ। र मान्द्रोमा बसेर पढेका मेरा कैयौँ साथीहरू अहिले पनि डोटी र दार्चुलामा सामान्य काम गरेर बस्नु भएको छ। मलाई भाग्यले साथ दियो, मैले अलिकति जिन्दगीमा प्रगति गर्न सकेँ। मैले डोटी र दार्चुलामा मान्द्रोमा बसेर पढेर आएपछि एसएलसी मैले चारवटा विषय कुखुरा पालन लिएर पास गरेको हुँ, किनभने दार्चुलामा अर्को विषय नै थिएन। त्यसै हुनाले मैले कुखुरा पालन लिएर एसएलसी पास गर्नु पर्यो। त्यसपछि म कलेज गएँ र कलेजदेखि नै म लेख्ने गर्ने गर्थेँ। अङ्ग्रेजी साहित्यमा मैले टियुबाट मास्टर्स गरेँ। स्वाभाविक रूपमा स्कुलमा बसेर पढेर आएको हुनाले अङ्ग्रेजी बनाउनको लागि धेरै नै प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो। र मैले अङ्ग्रेजी साहित्य सकाएपछि मैले पाकिस्तानमा पढ्नको लागि छात्रवृत्ति पाएँ, पत्रकारिता पढ्नको लागि, मास्टर्स गर्नको लागि म त्यहाँ गएँ। र त्यहाँ गएपछि मैले त्यहाँको सबभन्दा ठुलो एउटा पत्रिका the news इन्टरनेसनलमा काम पाएँ र म बिहान युनिभर्सिटी जान्थेँ, दिन दिउँसो साँझदेखि राति 10 बजीसम्म त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै मैले बिबिसीमा केही काम गर्न पाएँ र पछि मलाई बिबिसीमा एउटा परीक्षा लिएर बिबिसीमा मैले एन्ट्रेन्स पाएँ र मैले बिबिसीमा काम गर्न थालेँ। लन्डन गएँ। लन्डन गएर काम गर्न थालेपछि त्यहाँ बस्दाखेरि र नेपालमा र पाकिस्तानमा बस्दा पनि मलाई सधैँ एउटा महसुस के हुन्थ्यो भने हामी जस्तो अलिकति पढेका लेखेका देखेका बुझेका मान्छेहरूले सकभर समाजको लागि गर्नै पर्छ भन्ने भावना हुनाले त्यो परोपकारी भावना मभित्र थियो। र लन्डनमा गएपछि मैले अरू साथीहरूसँग, समान विचारधारा भएका साथीहरूसँग मिलेर हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर परोपकारी संस्था हामीले स्थापना गर्यौँ र त्यसको उद्देश्य नेपालको लागि नेपालीलाई गर्न प्रेरित गर्ने भन्ने थियो। किनभने हाम्रो देशको ठुलो अंश पनि विदेशी बजेटबाट आउँथ्यो। हाम्रा धेरै दशौं हजार गैर सरकारी संस्थाहरू विदेशीकै सहयोगले चल्थे। सबै खराब छैनन्, तर अधिकांश ठाउँमा हामी पैसा हिनामिना पनि त्यही पैसा विदेशीले दिएको सहयोग हिनामिना गर्थ्यौँ र देश बिग्रियो भनेर पनि हामी नै गाली गर्थ्यौँ। त्यसै हुनाले नेपालीको मनमा पहिला भावना आउनु पर्यो कि यो देश बनाउने जिम्मा पहिला हाम्रो हो भन्ने भावना आउनु पर्यो भनेर हामीले त्यो सुरु गऱ्यौँ र त्यसले हाम्रो आफ्नो पैसा पनि हाल्यौँ, सबै साथीहरू मिलेर हामीले काम गऱ्यौँ र राम्रो काम गर्दै गयो। त्यसमा धेरै नेपालीले विश्वास गरेर हामीले प्रशस्त परोपकारी कामहरू गऱ्यौँ। लन्डन हुँदै मैले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा फेरि अर्को मास्टर्स गरेँ र मलाई नेपाल फर्किनुपर्छ भन्ने सधैँ महसुस हुने हुनाले मैले 8 वर्ष अगाडि नेपाल फर्किने निष्कर्ष निर्णय गरेँ र मेरा लन्डनमै जन्मिएका छोराछोरीहरूलाई मैले त्यहाँको नागरिकता लिइदिएको थिइनँ र नेपाल फर्केपछि उनीहरूको लङ टर्म भिसा, त्यहाँ स्थायी बसोबासको अनुमति पत्र हुन्छ, त्यो पनि मैले खारेज गरिदिएँ। मैले खारेज किन गरेँ भने केटाकेटी हुँदा त उनीहरूलाई मैले नियन्त्रणमा राख्न सक्थेँ, मैले खारेज गरिदिएँ। तर ठुलो भएपछि उनीहरूले मैले भनेकै मान्छन् भन्ने कुनै ग्यारेन्टी थिएन र पछाडिको ढोकाबाट फर्केर यो देशबाट फेरि स्थायी रूपमा नजाउन् भन्ने मेरो चाहना थियो। त्यसै हुनाले मैले खारेज गरिदिएँ। र मेरो सँगसँगै चाहना के पनि थियो भने यो देश बनाउन सकियो भने विदेश गएका मेरा छोराछोरी स्वस्फूर्त रूपमा नेपाल फर्किने छन् र बुढेसकालमा म जिन्दगी छोराछोरी नाति नातिनासँग खुसी साथ बिताउन सकिन्छ भन्ने पनि मेरो चाहना थियो। त्यो चाहना पनि त्यसमा, त्यो स्वार्थ पनि लुकेको थियो। र नेपाल आएपछि केही समय मैले परोपकारी गतिविधिमै बिताएँ, तर पछि मलाई असाध्यै बलियो रूपमा भित्रदेखि के महसुस हुन थाल्यो भने ठिक छ, म त सुकुलमा पढेर अलिकति भाग्यशाली भएँ। जिन्दगीमा मान्छेलाई कहिले भाग्यले साथ दिएर सफल भइन्छ, कहिले कर्मले साथ दिएर सफल भइन्छ, कहिले भाग्य र कर्मको सम्मिश्रणले सफल भइन्छ। म भाग्य र कर्मको सम्मिश्रणले अलिकति सफलता मैले हासिल गरेँ। तर जब म बाहिर जिल्लाहरूमा जान्थेँ, सबै ठाउँमा के हुन्थ्यो भने परोपकारी काम गरेको, किताबहरू अलिकति लेखेको, स्तम्भ लेखेको, बीबीसीमा काम गरेको हुनाले मैले जनस्नेह असाध्यै पाउँथेँ। तर जनस्नेहले मलाई यस्तो महसुस हुन थाल्यो कि आफैलाई त्यो भारी भएको महसुस हुन थाल्यो। किन महसुस हुन थाल्यो भने म सफल भएँ, तर यो देशका अधिकांश नागरिकहरू अहिले पनि अत्यन्त न्यून जीवनस्तर बिताउन बाध्य छन् र उनीहरू मेरो सफलतामा गर्व गर्छन्, म देशको सफलतामा गर्व गर्न सक्दिनँ भन्ने भावनाले मलाई पोल्न थाल्यो। र जति मलाई पोल्न थाल्यो, मैले सिङ्गो देश तपाईँहरूकै जस्तो भावना लिएर कसरी राम्रो होला भनेर सोच्न थालेँ। सोच्दाखेरि राजनीतिक रूपमै हस्तक्षेप नगरिकन यो देश बन्दैन भन्ने निष्कर्षमा पुगेँ। राजनीतिक रूपमा हस्तक्षेप गर्नलाई दुईटा बाटो थियो, एउटा भएका दलहरूमा प्रवेश गर्ने र त्यसलाई सुधार गर्न प्रयास गर्ने, अर्को नितान्त नयाँ अत्यन्त खतरनाक बालुवामा पानी हाले सरह हुने, भएको छवि पनि गुम्ने, भएको सरसुविधा पनि गुम्ने र नराम्रोसँग दाग लाग्ने र मैलिने बाटो थियो। यो दुईटा बाटोमा कुन रोज्ने भनेर निर्णय गर्नुपर्ने थियो र मैले दुईटा बाटोमा भएका राजनीतिक दलभित्र प्रवेश गर्दाको चित्र मेरो आँखा अगाडि नाच्न थाल्यो। मेरो शैक्षिक पृष्ठभूमि थियो, मेरो पेशागत पृष्ठभूमि थियो, मेरो नेता सबै किसिमका नेताहरूसँग राम्रो पहुँच थियो र मलाई सबै दलका कैयौँ नेताहरूले तपाईँ आउनुहोस् न, हामीसँगै गर्नुहोस् न, हामीसँगै गर्नुहोस् नभनेका होइन। तर मैले के सोचेँ भने त्यो बाटोबाट गएँ भने म यो अपराधी र गुन्डाहरू त चुनावको उम्मेदवार बन्ने देशमा, अपराधी र गुन्डाहरूले पनि नियुक्ति पाउने देशमा, तपाईँ हामी सबै जनताले चिच्याउँदा कराउँदा पनि यस्तो नगर न भनेर भन्दा पनि दिन धाडै हाम्रै आँखा अगाडि जेल परेकालाई उम्मेदवार बनाइदिने देशमा मेरो जुन पृष्ठभूमि थियो त्यसबाट म कुनै न कुनै नियुक्ति पाउन सक्थेँ। म अलिकति नेताहरूको चाकरी गरेर मन्त्री पनि बन्न सक्थेँ होला, म सांसद बन्न सक्थेँ होला, म कुनै संवैधानिक आयोगमा पर्न सक्थेँ होला, म राजदूत बन्न सक्थेँ होला, तर त्यसबाट के हुन्थ्यो त भन्दा म जिन्दगीमा भूतपूर्व फलानो हुन्थेँ, म व्यक्ति बन्थेँ, फेरि पनि यो देश बन्दैन थियो भन्ने कुरामा म प्रश्न। र मलाई बलियो रूपमा के लाग्यो भने यो देश बन्यो भने म व्यक्ति नबने पनि शानका साथ नाक ठाडो पारेर संसार घुम्न सक्छु, किनभने बनेका देशका सामान्य नागरिक पनि नेपाल घुम्न आएको त हामी सबैले देखेका छौँ। तर म व्यक्ति बनेर देश बनिन भने यहाँका राजदूतावासमा भिजा लिन जाँदाखेरि मेरो विवरण मात्रै होइन, मेरा छोराछोरीको जन्म प्रमाणपत्र, मेरो श्रीमतीसँगको वैवाहिक प्रमाणपत्र, मेरो ब्याङ्क ब्यालेन्स र मेरो घरको लाल पूर्जा समेत उनीहरूले माग्न कुनै पनि हालतमा छुट्दै छुट्दैन थियो। देश नबनेसम्म हामी हरेकको लाल पूर्जा उनीहरूले मागि नै रहनेछन्। र त्यो लाल पूर्जा मागेकोमा हामीले लज्जा महसुस गर्ने छोडिसक्यौँ, किनभने लाल पूर्जा मागेर पनि हामी भिजा पायौँ भने गर्व गर्छौँ, मेरो आज भिजा भयो भनेर भोज खान्छौँ। हाम्रो सोचाइ, हाम्रो मानसिकता र हाम्रा अपेक्षाहरू त्यति साँघुरिसकेका छन्। यस्तो स्थितिमा कुनै पनि राजनीतिक दलमा गएर म त्यो भूतपूर्व फलानो भनेर बाँकी जिन्दगी बिताउन चाहन्न भन्ने मैले निर्णय गरेँ। किनभने यो देशमा एउटा कुरा त के हो भने पदको गरिमालाई अत्यन्त तल्लो स्तरमा झारिसकिएको छ। त्यसै भएर यो देशमा विश्वविद्यालयको उपकुलपतिको इज्जत छैन, यो देशमा मन्त्रीको इज्जत छैन, यो देशमा तपाईँ र हामीले कराउँदा कराउँदै 64 सदस्यीय मन्त्रीमण्डल बनाइन्छ, जसको मन्त्रीलाई प्रधानमन्त्री स्वयंले चिन्नुहुन्न। यस्तो देशमा मन्त्री हुनुको अथवा कुनै पद धारण गर्नुको कुनै अर्थ छैन। त्यसै कारणले म र हामी सँगसँगै भएका साथीहरूले के निर्णय गर्यौँ भने होइन, यो खतरनाक नयाँ बाटो नै अवलम्बन गर्नुपर्छ भनेर भन्यौँ। र त्यो नयाँ बाटोको लागि हामीलाई धेरैले कसैले पनि प्रेरित गरेको होइन, न घरमा प्रेरित गरे न बाहिर पनि धेरैले प्रेरित गरे। कैयौँ युवाहरू, कैयौँ यो देशको राजनीतिबाट वितृष्णा भएका मानिस सर्वसाधारणले हो आउनुपर्छ भन्थे, तर आफन्तहरूले भन्दैन थिए। आफन्तहरूले राजनीति बिग्रियो भनेर राजनीतिलाई गाली गर्थे, तर म गर्छु नि त राजनीति भन्यो भने होइन होइन, यस्तो राम्रो सरसुविधा छोडेर राजनीति नगर भन्थे। मेरी आमा मैले राजनीति गर्छु भनेर निर्णय गर्दाखेरि र नयाँ पार्टी खोज्छु भनेर निर्णय गर्दा मेरी आमा भुवा भुवा रुनुभयो, मेरो बुवाले पनि यसमा सहमति जनाएको होइन। तैपनि हामीले के निर्णय गर्यौँ भने यसै गरी अगाडि बढ्नुपर्छ भनेर निर्णय गर्यौँ। र यो निर्णय गर्नुको कारण तपाईँ र हामीलाई स्पष्ट रूपमा थाहा नै छ। यदि प्रजातन्त्र स्थापनाको वर्ष 1990लाई हामीले एउटा रेखा मान्ने हो भने त्यसपछिको 25 वर्ष हामीले के गरेर बितायौँ? त्यसपछिको 25 वर्ष तपाईँ र हामी जस्ता जनताले हरेकचोटि आशै आशामा भोट दिएर बितायौँ र त्यो भोटको बदला के पायौँ? सडकमा तपाईँ र हाम्रा छोराछोरीको लागि धुलो पायौँ, गुणस्तरहीन स्कुल पायौँ, बाटोको छेउमा भाडामा लिएर चलाइएको कलेज र स्कुल बच्चाहरू पढ्ने विद्यालय पायौँ जहाँ खेल्ने ठाउँ छैन। हामीले यस्तो विश्वविद्यालय पायौँ जहाँ विद्यार्थीभन्दा प्रोफेसरको सङ्ख्या बढी छ। हामीले यस्ता अस्पताल पायौँ जहाँ जुन अस्पतालमा बसेर तपाईँ र हामी साँच्चीकै स्वस्थ भएर निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने ग्यारेन्टी छैन। हामीले यति हुँदा हुँदै पनि र यो समाजलाई राजनीतिक रूपमा यसरी 20-25 वर्षको अवधिमा रङ्गाइँदा पनि हामीले निरन्तर उनीहरूलाई भोट हाल्यौँ, आशै आशामा भोट हाल्यौँ। आशै आशामा भोट हाल्दा तपाईँ र हामी निराश बन्यौँ। तपाईँ र हाम्रो जीवनस्तर कहिले पनि फेरिएन, तर नेताहरूको जीवनस्तर फेरियो। जसलाई हामीले भोट हाल्यौँ तिनीहरू सुखी भए र जसले भोट हाले ती सबै दुखी भए। यसरी हामी दुखी भयौँ, तर दुःख के हो भन्ने कुरा चिन्नै छोडेका रहेछौँ हामीले। म अहिले घर दैलो जाँदा महसुस गरिरहेको छु, मलाई अचम्म लागिरहेछ नेपालीहरूले सुख के हो भन्ने कुरा आम सर्वसाधारणले बिर्सिन थालेछ।
नेपालीहरूले दुःख के हो भन्ने कुरा अनुभूत नै गर्न छाडेछन्। यहाँ तपाईँ र हामी मध्ये धेरैजना, तपाईँ र हाम्रा छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू धुलोमा यात्रा गर्छौँ, सामान्य हस्पिटलमा लगाउने त्यो पातलो मास्क लगाउँछौँ। मास्क राम्रो पाइन्छ कि पाइँदैन, बजारमा कति पैसा पर्छ भनेर हामीलाई चिन्ता छ, तर हामीलाई त्यो मास्क लगाउनु पर्ने जसले स्थिति सृजना गरिदियो ती हाम्रा नेता हुन योग्य छन् कि छैनन् भन्ने कुरामा हामीलाई चिन्तै छैन। हामीलाई के पनि थाहा छैन भने त्यो फोहोर हामी सडकमा दिनदिनै जुन हामीले सास लिइरहेका छौँ, हामी मध्ये कसैको पनि, मेरो पनि, तपाईँहरूको पनि मृत्यु हुन सक्छ, हाम्रा परिवारका सदस्यको मृत्यु हुन सक्छ भन्ने कुरा हामीले मननै गरेका छैनौँ। स्पष्ट रूपमा विज्ञहरूले गरेको रिपोर्टले के देखाउँछ भने नेपाल प्रदूषणबाट मृत्यु बढी हुने देशहरूमा पर्छ र त्यो व्यक्ति तपाईँको परिवारको नि हुन सक्छ, मेरो परिवारको नि हुन सक्छ। तपाईँ र हामी अस्पताल जान्छौँ, यहाँ धेरैजना नेपालीहरू मध्यम वर्गको हुनुहुन्छ। मध्यम वर्गका नेपालीहरूको नियति के हो भने जिन्दगीभर जागिर खाएर व्यवसाय गरेर कमाएर बुढेसकालको लागि भनेर केही लाख रुपियाँ राखिएको हुन्छ। तर एकचोटि घरमा एकजनालाई गम्भीर बिरामी पर्यो भने तपाईँले जिन्दगीभर जम्मा गरेको पैसा 2 महिनामा स्वाहा हुन्छ। तर पनि हामीलाई केही पनि महसुसै हुँदैन। त्यति मात्रै होइन, तपाईँ जजाउन गएको अस्पतालमा तपाईँलाई यहाँ हुन सक्दैन, सक्नुहुन्छ भने दिल्ली लानुहोस् भन्छ। हामी नातेदारलाई फोन गरेर 10,000, 20,000, 25,000 कसले दिन्छ भनेर फोन गर्छौँ। हामी कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर फोन गर्छौँ, किनभने हामीलाई परिवारको सदस्य बचाउनुहुन्छ। हामी दिल्ली गएर उपचार गराएर लिएर आउँछौँ र फेरि तिनैलाई भोट हाल्छौँ जसले गर्दाखेरि तपाईँको सानो टुक्रा, एउटा रोग लाग्दा तपाईँको सानो टुक्रा जग्गा बेच्नु पर्यो या तपाईँले नातेदारसँग ऋण लिनु पर्यो। तपाईँ र हाम्रा घरका महिलाहरू बिहान 4 बजे घन्टी मिलाएर पानी तान्न उठ्छन्। हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो। हामी 15 घन्टा बिजुली आउँदैन थियो, हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो, बरु त्यसको ठाउँमा हामी जेनेरेटर राख्छौँ। यसरी हामी त यस्तो भइसकेछौँ कि हामीलाई वरिपरिका जुन अस्वाभाविकताहरू हुन् तिनले छुनै छोडिसकेको रहेछ। मैले अहिले घर दैलो गर्दाखेरि र सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्दाखेरि पहिला पनि थाहा नभएको कुरा होइन, तर अहिले अत्यन्तै धेरै त्यो कुरा महसुस भइरहेछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न आस्था बोकेका साथीहरू पनि हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलको पद लिएर बसेका साथीहरू पनि हुनुहुन्छ होला। मैले घर दैलो जाँदा र विभिन्न समूहमा अन्तर्क्रिया गर्दाखेरि सुनिराखेको आवाज के हो भने तपाईँहरू जस्ता मान्छेहरू राजनीतिमा आउनुभयो, एकदम ठिक गर्नुभयो, ठिक छ, तर हामी तपाईँहरूलाई समानुपातिक समूहमा त दिउला, प्रत्यक्षमा हामी दिन सक्दैनौँ, किनभने यत्रो अहिले आएर यत्रो वर्षदेखिको आस्था कसरी छोड्ने, हाम्रो आस्थालाई कसरी धोका दिने। म उहाँहरूलाई भन्छु, तपाईँहरूले कुनै पार्टीलाई धोका दिने होइन, तपाईँहरूले धोका त आफ्नो परिवारका सदस्यलाई दिइराख्नु भएको छ, आफ्नो जिन्दगीलाई धोका दिइराख्नु भएको छ। किनभने तपाईँले दिएको भोटका कारण जसले भोट पाए तिनलाई पानीको चिन्ता छैन, तिनलाई बिजुलीको चिन्ता छैन, तिनलाई जिन्दगीभर एक पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छैन, तिनलाई स्कुलको चिन्ता छैन, छोराछोरीको लागि स्कुलको चिन्ता छैन, तिनलाई ब्याङ्कमा पैसा छ कि छैन भन्ने कुराको चिन्ता छैन। चिन्ता कसलाई छ? तपाईँ र हामीलाई छ। अनि धोका कसले पाउँछ? तिनले पाउँछन् कि तपाईँ र मेरा छोराछोरीले र तपाईँ र मेरा बुढा बाबाआमाले या तपाईँ र हामी आफैले धोका पाउँछौँ। अब प्रश्न गर्ने कि नगर्ने? त्यसै भएर मैले भन्ने गरेको छु, अबको समयमा पहिला विकल्प थिएन, हो हामी बाध्यताले विभिन्न ठाउँमा लाग्यौँ। अब विकल्प छ र हामी यहाँ उभिएर बोल्दाखेरि यो नाक ठाडो पारेर तपाईँहरूसँग त्यसै बोल्न सकिरहेका छैनौँ। कुन चाहिँ शीर्ष नेताले आएर यसरी नाक ठाडो पारेर तपाईँहरूसँग बोल्न सक्छ? हेर्नु पाल्छ किनभने हामीले त्यो इमानको धरातललाई टेकेर बोलिराखेका छौँ। र अब तपाईँहरूसँग विकल्प छ र अब तपाईँहरूले राति सुत्ने बेलामा एकचोटि प्रश्न गर्नै पर्यो, मेरो राजनीतिक आबद्धता ठुलो हो कि मेरो साना छोराछोरीको भविष्य ठुलो हो? मेरो जिन्दगी ठुलो हो कि मेरो राजनीतिक आस्था ठुलो हो? अब सबैले एकचोटि प्रश्न गर्नै पर्यो। देश बनाउने भनेको आफ्ना छोराछोरी नाति नातिनाको लागि बनाइदिने हो, नेताहरूको लागि बनाइदिने होइन। नेताहरूले बारम्बार भन्ने गर्छन्, रबिन्द्र मिश्रसँग के छ? हिजो हामी यहाँ आन्दोलन गर्दाखेरि रबिन्द्र मिश्र लन्डनमा वातानुकूलित कोठामा बसेर काम गरिराखेका थियो र हामीलाई प्रश्न गर्थ्यो। हो, म शानका साथ भन्छु, उहाँहरूले आन्दोलन गरेर आन्दोलनलाई लगानीको रूपमा प्रयोग गर्नुभयो र त्यसको ब्याज खान खोज्नुभयो। देशको लागि गरिएको आन्दोलनबाट ब्याज खाने होइन, तपाईँले व्यवसायमा गरेको लगानीबाट मात्रै ब्याज खाने हो। देशको लागि गर्ने त त्याग हो। र उहाँहरूले जति बेला आन्दोलन गरेर देशलाई योगदान गरे भनेर भनिराख्नु भएको थियो, त्यति बेला देशलाई योगदान गरेको होइन, देश सबै मिलेर दोहन गरिराख्नु भएको थियो। आफ्नो लागि देश दोहन गरिराख्नु भएको थियो। म इमानका साथ काम गरेर कमाइ गरिराखेका थिएँ, स्कुलमा पढेर उठेर कमाइराखेका थिएँ र मेरो परिवार पालिराखेको थिएँ। नेपाल आएर मैले देखेको, सुनेको, बुझेको, मैले जे जति छ नेपालमा प्रयोग गर्छु भनेर मैले तयारी गरिराखेको थिएँ। के मैले अपराध गरेँ? त्यसै कारणले मैले विदेश बसेर काम गरेकोमा मलाई कति पनि लज्जा छैन, मलाई गर्व छ। किनभने मैले प्रतिस्पर्धा गरेर कसैको चाकरी गरेर मैले विदेशमा काम गरेको होइन। हरेक नागरिक र हरेक परिवार, नेपालका परिवारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकुन् भन्ने मेरो चाहना हो र जसले गर्न सक्छन् ती सबैप्रति म नमन गर्न चाहन्छु र तिनीहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने, मैले पहिला पनि भनेको छु, नेपाली हौँ भनेर गर्व गर्ने हो भने कसैलाई विदेशी नागरिकता लिन इच्छा छ भने त्यसलाई पनि हामीले विरोध गर्नु हुँदैन, रोक्नु हुँदैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको जमाना हो। तर नेपाली कसैले भन्छ भने उसको सफलताले नेपाललाई अलिकति मात्रै भए पनि स्पर्श नगर्ने हो भने म नेपालको गाउँमा बसेर एकजना पढाउने, स्कुलमा पढाउने सामान्य शिक्षक होस् या एकजना इमान भएको नागरिक होस्, त्यो नागरिकलाई म बढी सम्मान गर्छु। तर अमेरिका, बेलायत, अस्ट्रेलिया गएर म त फलानु भएँ भनेर गर्व गर्ने नेपाली, जसको सफलताले नेपाललाई अनुभूत गर्दैन, जसको सफलताले नेपाललाई रत्ती पनि स्पर्श गर्दैन, म उहाँहरूको विषयमा मलाई माफी पाऊँ, म त्यस्तो विषयमा गर्व गर्ने मनस्थितिमा छैन। किनभने साँच्चीकै अरू देशकै मात्रै सेवा गर्ने हो भने त्यही देशका नागरिकले गर्व गरून्। हामी 3 करोड नेपालीले नेपालकै लागि काम लाग्ने कुनै न कुनै किसिमको सानै सहयोग किन नहोस् गरेको छैन भने त्यसमा मैले गर्व गर्नुपर्ने कुनै कारण देखेको छैन। र त्यसै कारणले तपाईँ र हाम्रा छोराछोरीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरून्, जाउन्, सिकुन्, बुझुन्, पढुन्, देखुन्, तर उमेर छँदै नेपाल फर्किउन् र नेपाल बनाउन् भन्ने हाम्रो चाहना हो र मैले गर्न चाहेको पनि त्यही। हामी यसै गरी विभिन्न पृष्ठभूमिका साथीहरू साँच्चीकै यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भनेर हामी अहिले एकसाथ आएका छौँ र हामीलाई थाहा छ यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भन्ने। किनभने मैले धेरै ठाउँमा भन्ने गरेको छु, संसारमा हामीभन्दा ज्यादै नै गए गुज्रेको स्थितिमा भएका एसिया र अफ्रिकाका देशहरूले 10 देखि 20 वर्षको अवधिमा एकदम तीव्र गतिमा प्रगति गरेका छन्। र मलाई बारम्बार कतिपय नेताहरूले भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू रातारात प्रगति हुने हो र युरोपलाई प्रगति गर्न 200-300 वर्ष लागेन भन्नुहुन्छ। म भन्छु, तपाईँहरूको मानसिकता अहिले पनि टेलिभिजन कम्पनी स्थापना गर्नु पर्यो भने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाटै बनाउन सुरु गर्नुहुन्छ, त्यसै हुनाले तपाईँहरूलाई 200-300 वर्ष लाग्छ। हामी त्यो गर्दैनौँ। तपाईँहरूले रेल बनाउनु पर्यो भने अहिले पनि ब्रोडगेज नै तपाईँहरूको दिमागमा आउँछ, हाम्रो दिमागमा बुलेट ट्रेन आउँछ र बुलेट ट्रेनको स्पिडमा अफ्रिकाका केही नभएका देशहरूले गर्न सक्छन् भने नेपाल त यति स्रोत साधन सम्पन्न देश हो, हामीले त्यसलाई प्रयोगै गर्न जानेको सकेका छैनौँ। र हामीले अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई एकचोटि असल नेतृत्वलाई शासनमा पुर्याएर अर्थतन्त्रलाई चलायमान मात्रै बनाउन सक्यौँ भने, अर्थतन्त्रलाई उद्वेलित मात्रै गर्न सक्यौँ भने बाँकी काम सरकारले गर्नु पर्दैन। संसारमा कहिले पनि सरकारले मात्रै गरेर विकास हुने होइन, सरकारले विकासको वातावरण बनाइदिने हो, सहजीकरण गरिदिने हो, जहाँ उद्योगी व्यवसायीहरूले पखेटा फिजाएर साँच्चीकै ठुल्ठुला लक्ष्य बोकेर उद्योग व्यवसाय गर्न सक्नु। तर नेपाल यस्तो देश हो जहाँ तपाईलाई एउटा लाइसेन्स लिनको लागि 4 वर्ष लाग्छ र 4 वर्ष लाइसेन्स लिन लाग्दा पनि तपाईले पिउनदेखि मन्त्रीसम्म घुसको रकम र पर्सेन्टेज छुट्टाएपछि मात्रै लाइसेन्स पाउन सक्नुहुन्छ। यस्तो देशमा हामी बसेका छौँ जसले गर्दाखेरि तपाईँ र हाम्रा छोराछोरीहरू आजभन्दा 10 वर्ष अगाडि ग्रेजुएट भएपछि 20,000 रुपियाँ तलब पायो भने हामी घरमा भोज खान्थ्यौँ। आज 10 वर्षपछि पनि 20,000 रुपियाँ तलब पायो भने घरमा भोज खान्छौँ। यो यस्तो शासन सत्ता कहिलेसम्म कायम राख्ने? अधिकारको लागि लडाइँ लड्यौँ भन्दैमा सधैँ 20 वर्ष 25 वर्षसम्म जनतालाई यो स्थितिमा राख्न सकिन्छ? अनि सधैँ नारा हुन्छ समाजवादको। हाम्रो देशका साम्यवादी दलहरू पनि अहिले समाजवादी भइसके। समाजवादी दल त आफैमा समाजवादी छँदै थियो। भनेपछि यो देश मूलत समाजवादी देश, तर समाजवादी देशले कुनै देशमा दिनमा 1500 देखि 1700 युवाहरूलाई विदेश पठाएर समाजवाद हुन्छ? कुनै देशमा उद्योग व्यवसायलाई, उद्योगी व्यवसायीलाई सामन्ती र सुकिला मुलुकिला भनेर गाली गरेर समाजवाद स्थापना हुन्छ? कुनै देशमा गरिबको नाममा सधैँ राजनीति गरेर र गरिबलाई चुसेर आफै मात्रै समृद्ध भएर समाजवाद हुन्छ? कुनै देशमा तपाईको ट्याक्स सबै माथि माथिका बेचकन पैसा कमाउनेको ट्याक्स लुकाउन मिल्ने, गरिब जनताले ट्याक्स तिर्नु पर्ने गरेर समाजवाद हुन्छ? वर्षौंसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने? र यो सहनु भनेको पाप हो, अपराध हो। मैले भन्ने गरेको छु, यति अपराध भइसक्यो, त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ। अस्ति भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो। त्यो हामी धेरैले महसुसै गरेको छैनौँ, किनभने यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन्, 15% मात्रै प्राइभेट स्कुल जाने हो। 85% विद्यार्थी पढ्ने स्कुलहरूको स्तर यति न्यून राखेर देश समृद्धितर्फ कहिले उन्मुख हुन सक्छ? अहिले राजनीतिक दलले बनाएका घोषणापत्रहरू हेर्नुहोस्, 10 वर्षमा यो गर्ने, 10 वर्षमा त्यो गर्ने, सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने? घुस खाएर गर्ने, भ्रष्टाचार गरेर गर्ने, आफन्तलाई कन्ट्र्याक्ट दिएर गर्ने। एउटा हाम्रो रिङ रोड तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार गर्नको लागि 4 वर्ष लाग्न थालिसक्यो, जहाँ जग्गा अधिग्रहणै गर्नु पर्दैन थियो। म अस्ति काकडभित्ताबाट सिलगढी गएर आएँ, 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो। 4 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्नु नपर्ने रिङ रोड विस्तार गर्नको लागि, त्यो पनि जम्मा 10 किलोमिटर। र तपाईँ र हामी होइन यिनीहरूले गर्छन्, यहाँ आएर मिठो भाषण गर्दैमा हुन्छ, आखिर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त सानो छन् भनेर तपाईँ र हामीले अब पनि त्यो गल्ती नगरौँ। हो, हामी सानो छौँ, त्यसै भएर हामीले भनेका छौँ, हामी जन्मेकै अहिले 4-5 महिना भयो, 4-5 महिनामा हामीले के गर्न सक्छौँ यो देशमा? तर हामीले 4-5 महिनामा देशभरि विवेकशील साझा पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गर्यौँ कि तराजुको बारेमा थाहा नपाउने अब थोरै जनताहरू मात्रै होला, अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ। त्यसै भएर हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। यो पटक राष्ट्रिय पार्टी हुनको लागि तपाईँहरू जस्ता नागरिक, सर्वसाधारण नागरिकहरूले अब आफूमा लागेको, स्वेच्छाले लगाएको या यो समाजले जबरजस्ती लगाइदिएको राजनीतिक रङ अब पखाल्नु पर्यो। तपाईहरूले राजनीतिक रङ पखाल्नु भएन भने हामी राष्ट्रिय पार्टी हुन सक्दैनौँ, किनभने हामी कसैको पनि दोष होइन। यो समाजलाई यसरी राजनीतिकरण गरियो। हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, प्राध्यापकलाई पढाउन होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईँ र हाम्रो सेवा गर्न होइन राजनीति गर्न सिकाइयो, वकिललाई त्यही गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई भनिदिनुहोस्, संसारमा कुन चाहिँ विकसित देशमा यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल मलाई भनिदिनुहोस् एउटा। यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो र तपाईँ र हामीले यसलाई स्वीकार गरिसक्यौँ। र तपाईँ र हामी अझ म कर्मचारी युनियनको फलानु भनेर गर्व गर्छु, त्यो त लज्जा हो, गर्व गर्ने विषय होइन। म प्राध्यापक भएर म फलानु पार्टीको भनेर भन्छु, त्यो लज्जा हो, गर्व गर्ने विषय होइन। हामी जे जेबाट लज्जा उत्पन्न हुन सक्थ्यो त्यसमा गर्व गरिरहेका छौँ। र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेको छौँ। विद्यार्थीले शिक्षकलाई कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। राष्ट्र ब्याङ्कको गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेको छौँ। किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तल पनि राजनीतिको आडमा हामीले यस्ता यस्ता काम गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक नागरिक भएर बाँच्नु पर्यो र उसले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा अब पनि भोट हाल्नुभयो भने हेरिराख्नुहोस्, तपाईँ र हामी सबै पापी दहरिनेछौँ। किनभने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउनेछन्, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछन्। हामीले भोगिराखेको पीडा पनि महसुस गर्न छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनायो त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ। किनभने नीति ठिक भएर देश बन्ने भइहालेदेखि हेर्नुहोस्, सबैका घोषणापत्रहरू जान्ने मान्छेहरूले लेखेको हो, कसको घोषणापत्र नराम्रो छ। तर घोषणापत्रमा यस्ता कुराहरू लेखिएका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणापत्र त पुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईँले विगतका सबै रिपोर्टहरू हेर्नुभयो भने यस्ता विषयहरू लेखिएका छन् जुन 20औं वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के लेखिएको छ भनेर मात्रै नहेरौँ, हामी नीतिको साथसाथमा नियत ठिक भएका मान्छे छन् कि छैनन् भनेर हेरौँ। र अब तपाईँहरूले त्यो मौका पाउनु भएको छ। तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर सबै ठाउँमा भनिदिनुहोस्, यो पटक तराजुमा भोट दिउँ, यिनीहरू सानो हुन्छन्, संसदमा गएर यिनीहरूले के गर्न सक्छन् भनेर नसोचिदिउँ भनेर भनिदिनुहोस्। किनभने संसदमा हामी यो पटक सानै रूपमा प्रवेश गऱ्यौँ भने पनि हेरिराख्नुहोस्, त्यो संसदभित्रका कुकृत्यहरू, संसदको सिट सारा खाली राखेर तलब खानेहरू, संसदमा आएर नेताको कोठामा गरिएको निर्णयमा लाल मोहर लगाउनेहरू, संसदमा पैसाको खेल गर्नेहरू, संसदमा आफै विभिन्न व्यवसाय संलग्न भएर त्यसैमा सँग सम्बन्धित नियम कानुन बनाउनेहरू, यी सबै अत्याचार र अन्यायहरूको विरुद्ध हामी जब त्यहाँ गर्जिन्छौँ, यिनीहरूको जरा जरा हामीले खलबल्याउँछौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी संसदमा गएर हामीले तपाईँहरूको आवाज बोल्छौँ, तपाईँहरूको ताली बोल्छौँ, तपाईँहरूको भावना बोल्छौँ र तपाईँहरूको जुन साँच्चीकै यो देश बनाऊ भन्ने चाहना छ त्यसलाई हामी साकार रूप दिन प्रयास गर्छौँ र आजसम्म पनि हामीले त्यही इमान्दारीपूर्वक काम गरेका हौँ। भोलि पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म मान्छे हुँ, गल्ती गर्छु। देउताले त गल्ती गरे, गल्ती गर्ने देउताहरूलाई पूजा कोठामा राखेर धुप बालेर प्रार्थना गर्ने हामी नै हौँ। देउताले गल्ती गरे भने म त मान्छे हुँ, हामी सबै मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ, यो देशलाई घात हुने काम गर्दैनौँ। त्यसमा तपाईँहरू छुट्ट हुनुभएको छ र हामी अहिले चुनावको अगाडि मात्रै यसरी तपाईँहरूसँग आएर अन्तर्क्रिया गरेका होइनौँ। हामी चुनाव जितेपछि पनि यहाँ चारवटा वडा छ क्षेत्र नम्बर 1 मा, चारवटा वडामा समय समयमा यस्तै किसिमका सार्वजनिक अन्तर्क्रियाहरू गर्नेछौँ, जहाँ तपाईँहरूको आवाज हामी सुन्नेछौँ र तपाईहरूको आवाज लगेर संसदमा हामी गर्जिनेछौँ। त्यसै कारणले अहिले आएर मात्रै तपाईहरूसँग हामीले अन्तर्क्रिया गरेको होइन, त्यस्तो नसम्झिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी साँच्चीकै गर्छौँ, यो देश बनाउँछौँ भनेर आएका छौँ। हामी राजनीतिमा लिन होइन दिन भनेर आएका हौँ। र तपाईहरूले कुनै पनि हालतमा आन्दोलन गरेको थियो त्यसको ब्याज तिनैलाई खान दिनुपर्छ भनेर नसोचिदिनुहोस्। त्यसो गर्नुभयो भनेदेखि आफैमाथि घात हुन्छ, आफैमाथि उपहात हुन्छ। हो, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूलाई हाम्रो सलाम छ। उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरू जेलमा नबस्दिएको भए, उहाँहरू गोलघरमा नबस्दिएको भए आज म तपाईँहरूसँग यसरी उभिएर बोल्न पाउने थिइनँ। म त्यसको लागि उहाँहरूलाई सलाम गर्छु। तर आन्दोलन सँगसँगै आचरणै उहाँले सुधार्न सक्नु भएन। उहाँहरूले आचरण सुधार दिएको भए न तपाईँहरू आज यो कोठामा जम्मा हुनुपर्थ्यो, न हामीले आफ्नो एकदम सेवा सुविधा सम्पन्न जागिर छोडेर यो कठिन बाटो अवलम्बन गर्नुपर्थ्यो। तर जहिले पनि आन्दोलन गऱ्यौँ हामीले यो देशमा अधिकार स्थापित गऱ्यौँ भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन। त्यो पनि गरिब नेपालीलाई केही पनि नदिएर आफै मात्रै खाएर राष्ट्रलाई समृद्ध बनाएर होइन, व्यक्ति समृद्ध बनेर त्यस्तो गर्न पाइँदैन। संसारमा कहीँ पनि पाइँदैन। देशको लागि गरिने आन्दोलन भनेको त्याग हो, देशको लागि हो, व्यक्तिको लागि होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यतिका कुराहरू आएर सुनिदिनु भयो, हामीप्रति विश्वास गरिदिनु भयो भने हामी असाध्य आभारी हुनेछौँ। अझै पनि आशंका छ भने मैले भन्ने गरेको छु, मेरो आँखामा हेर्नुहोस् एकचोटि, मेरो आँखाले झुट बोलिरहेछ भने पर्दैन हामीलाई भोट दिन, होइन मेरो आँखाले सही बोलिराखेको छ भने तपाईँहरूले हामीलाई भोट दिनुहोस् र यो पटक संसदमा पुग्यो। र हामी यो पटक संसदमा पुग्यौँ भने अर्कोचोटि साँच्चीकै यो देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्छौँ। हामी नेतृत्वमा पुग्यौँ भने साँच्चीकै भ्रष्टाचार न्यूनीकरणको लागि हाम्रो पहिलो प्रयास सुरु हुन्छ। मैले भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै विकासको गति त्यही अनुपातमा बढ्छ। विकासको गति त्यो अनुपातमा बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भएपछि सरकारले एउटा वातावरण मात्रै निर्माण गरिदियो भने साँच्चीकै त्यो अटो स्पिडमा आफै जान्छ। र त्यसका लागि के गर्ने भन्ने कुरा हामीलाई थाहा छ। नेताहरूले सबै काम आफै गर्ने होइन, नेताहरूले जान्ने मान्छेहरूको साथ लिएर काम गर्ने हो। यहाँ त नेताहरूले जे पनि आफै जान्ने भएर बिग्रिएको हो। उनीहरूलाई सङ्घीयताको रेखा कहाँ कोर्ने पनि उनीहरूलाई जान्ने हुनुपर्ने, देशको अर्थतन्त्र कस्तो हुनुपर्ने, कृषि कस्तो हुनुपर्ने सबै उनीहरूलाई जान्नुपर्ने र हस्तक्षेप गर्नुपर्ने। त्यसरी हुँदैन। नेताहरूले भनेको नेतृत्व गर्ने हो, तर सबैको साथ लिएर देश बनाउने हो। हामीलाई त्यो कसरी गर्ने भन्ने थाहा छ। र तपाईँ र हाम्रो जीवनकालमा यो देश रूपान्तरण भएको हामी जसरी पनि देखाउन चाहन्छौँ। र तपाईँहरूमध्ये यहाँ कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो प्रतिबद्धता के हो भने जिन्दगीभर तपाईँहरू निराश भएर जीवन बिताउनु भयो, यो धरती छोडेर जाने बेलामा ए होइन, नेपाल भन्ने देशमा पनि असल शासन हुँदो रहेछ, सुशासन हुन सक्दो रहेछ, नेपाल भन्ने देश पनि विकासको बाटोमा अग्रसर हुन सक्दो रहेछ भन्ने अनुभूति दिएर तपाईँहरूलाई यो धरतीबाट मुस्कानका साथ बिदा गर्न पाइयो भनेदेखि हामी खुसी हुनेछौँ। र बाँकी हामी हाम्रा पुस्ताका जति पनि साथीहरू हुनुहुन्छ, विश्वास गर्नुहोस्, 10 देखि 20 वर्षको अवधिमा संसारका धेरै देशले अनुहार फेरेका छन्, नेपालले पनि त्यो अनुहार फेर्न सक्छ। काठमाडौँले आफ्नो अनुहार फेर्ने मौका एकचोटि गुमायो, किनभने राजनीतिले रङ्गाएका कैयौँ मतदाताहरूले उपयुक्त उम्मेदवारलाई भोट दिनु भएन। अब यो देशले मुहार फेर्ने अवसर नगुमाओस् भन्ने हाम्रो प्रार्थना। नेपालको जय होस्, तपाईँ हामी सबैको जय होस्। तपाईँ र हामी मिलेर हाम्रै जीवनकालमा पनि नगरिएका होइनन्। सबभन्दा पहिला टियुका प्राध्यापकले जुन आरोप लगाउनु भयो, यो समाज कस्तो भयो भने एकजनाले आरोप लगाइदिएपछि त्यसैलाई उद्धृत गर्दै सबैले त्यही आरोप लगाउन थाल्ने, त्यो आरोप तथ्यको धरातलमा टेकिएको छ कि छैन भनेर कसैले खोज्दै नखोज्ने, त्यस्तो समाज हामीले बनाएका रहेछौँ। त्यसो हुनाले जब उहाँले मलाई त्यो आरोप लगाउनु भयो, मलाई उहाँप्रति भन्दा बढी उहाँका विद्यार्थीहरूप्रति सहानुभूति सृजना भयो, किनभने विद्यालयको प्राध्यापक हुनको लागि, पीएचडी गर्नको लागि सबभन्दा चाहिने कुरा के हो भने तथ्यहरूलाई अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरेर सत्यको नजिक पुग्ने प्रयास हो प्राध्यापक हुनु भनेको। जब एकजना प्राध्यापकले कुनै आधार बिना जिन्दगीमा मैले भन्नै नसक्ने विषयलाई रबिन्द्र मिश्रले भनेको थियो भनेर भनिदिनुहुन्छ, त्यस्तो प्राध्यापकले पढाएको विद्यार्थी कस्ता होलान् भनेर मेरो उहाँहरूप्रति सानो प्रश्न। त्यसो हुनाले विद्यार्थीहरूले त्यस्तो तथ्यहीन, आधारहीन आरोप लगाउने प्राध्यापकलाई क्लासरुममा प्रश्न गर्नु पर्यो, सर तपाईँ त प्राध्यापक, तपाईँले विद्यावारिधि गर्नुभएको छ, कहाँनिर छ रबिन्द्र मिश्रले त्यसो भनेको, मलाई एकचोटि देखाइदिनुहोस् न। किनभने प्राध्यापक हुनको लागि रेफरेन्स आर्टिकल नभइकन, स्रोत नखुलाइकन कहिले पनि कुनै पनि उहाँहरूले लेखेको लेखहरू प्रकाशितै हुन सक्दैन अन्तर्राष्ट्रिय जर्नलहरूमा। एकचोटि म विद्यार्थीहरूलाई अनुरोध गर्छु, त्यति सोधिदिए हुन्थ्यो। र मैले त्यस्तो नेपाललाई भारतमा गाभे कसो होला भनेर मैले प्रश्न गर्ने, यो के भनेको के हो, गरेको के हो? बीबीसीमा त्यति बेला भएको कुरा के हो भनेदेखि नेपाल लगायत यो क्षेत्र चाहिँ भारतको सेक्युरिटी अम्ब्रेलाभित्र छ कि भन्ने प्रश्न अन्तर्राष्ट्रिय राजनीतिमा उठ्ने गरेको हो। र बीबीसी विश्व सेवाले सेक्युरिटी अम्ब्रेलाभित्र नेपाल रहन सक्छ कि सक्दैन भनेर प्रश्न जब सार्वजनिक गर्यो, नेपालमा तीव्र विरोध भएपछि बीबीसीले त्यो फिर्ता लियो, जससँग मेरो कुनै सरोकार छैन, म बीबीसी नेपाली सेवामा काम गर्थेँ। फिर्ता लिएपछि त्यो कहिले पनि त्यस्तो प्रश्न कहिले फ्रेजिङै भएको छैन, तर उहाँले त्यस्तो भनिदिनु भयो र त्यो भनिदिएपछि यति धेरै भाइरल भयो। यो नेपाली समाजको चरित्रको एउटा दुःखलाग्दो पक्ष हो। यो कुरा मैले स्पष्ट पार्न पाएँ, खुसी लाग्यो र मैले यस्तो शब्द जिन्दगीमा नभने न भविष्यमा पनि भन्नेछु। चुनाव प्रचारको लागि हेल्प नेपाल नेटवर्कको पैसा, मैले जीवनको धेरै ठुलो अंश परोपकारी गतिविधिमा बिताएँ। मैले आफै लेखेका तिनैवटा पुस्तकका रोयल्टी चितवनका चेपाङ बच्चाहरूको लागि खर्च गर्ने गरेको छु। मैले मेरो कविता सङ्ग्रह छापिएपछि कविता पढेर मात्रै मानव सेवा आश्रम असाध्यै राम्रो काम गरिराखेको मानव सेवा आश्रम छ, जसलाई मैले मन्दिर भन्ने गरेको छु र त्यो आश्रमका सञ्चालक रामजी अधिकारीलाई मैले ईश्वरको रूपमा जन्मिएको मान्छे भनेर भन्ने गरेको छु। उहाँहरूको लागि मैले कविता पढेर मात्रै 50 लाख रुपियाँ सङ्कलन गरिदिएँ। मलाई नेपाल र बाहिर बस्ने नेपालीहरूले यति ठुलो विश्वास गरे कि मलाई घरमा बोलाएर युट्युबको भाषण हेरेर नम्बर खोजेर घरमा बोलाएर थैलीमा राखेर 10 लाख रुपियाँ दिनुभएको छ यहीँ दिल्ली बजारकी एकजना महिलाले। मलाई